हामी भोलि जानेछौँ, सबैजना पशुपति आउनुहोला। वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर,
कायम गर, कायम गर,
वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर,
कायम गर, कायम गर,
वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर,
कायम गर, कायम गर,
प्रत्यक्ष कार्यकारी प्रमुख कायम गर, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख कायम गर, भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद, वैदिक सनातन धर्म जिन्दाबाद, वैदिक सनातन धर्म जिन्दाबाद, वैदिक सनातन धर्म जिन्दाबाद।
कायम गर, कायम गर, कायम गर, कायम।
यी भ्रष्टहरूका विरुद्धमा, तपाई हाम्रो रगत चुस्नेहरूको विरुद्धमा, तपाई हामी जस्ता युवाहरूलाई खाडी मुलुकबाट काठको बाकसमा लास भएर फर्किने अवस्था सिर्जना गर्ने यो राज्य सत्ताको विरुद्धमा सबैजना पशुपति आउनुहोला। भोलि 11 बजे यही पशुपतिबाट हामी गएर सिंहदरबार घेरेर यो भ्रष्ट नेताहरूलाई चेतावनी दिनेछौँ। अहिलेबाट नै तपाईँहरू पशुपतिमा जम्मा हुनुहोस् र यो भ्रष्ट नेताहरूको विरुद्धमा, भ्रष्ट डिएसपीहरूको विरुद्धमा हामीले जनकारवाही गर्नेछौँ। हामीले यो राज्य सत्तालाई प्रमाणित गर्नेछौँ कि जनताको शक्ति सानो छैन। हामी नेपाली जनताहरूले धेरै सहिसक्यौँ, सहनशीलताको पराकाष्ठा नाघिसकेको छ। युवाहरू जाग्नुहोस्, आमाहरू जसरी शिवपुराण सुन्नका लागि आमा बुवाहरू जाग्नुभयो, त्यसरी अब नेपाल आमाको अस्तित्व रक्षा गर्नका लागि जाग्नुहोस्। यी भ्रष्ट नेताहरूको विरुद्धमा जाग्नुहोस्, भ्रष्टाचार विरुद्धमा जाग्नुहोस्, सबैजना पशुपतिमा जम्मा हुनुहोस्। यहाँबाट हामी भोलि 12 बजे सिंहदरबार घेराउ गर्नेछौँ र यो सरकारलाई चेतावनी दिनेछौँ कि जनताको शक्ति सानो छैन। सबैजना पशुपतिको यो प्राङ्गणमा उपस्थित हुनुहोला, अहिलेदेखि नै उपस्थित हुन सुरु हुनुहोला र भोलि हामीले यो राज्य सत्तालाई जनताको शक्ति के हो, वैदिक सनातन धर्म मान्ने मान्छेहरूको शक्ति के हो भन्ने कुरा सिद्ध गर्नेछौँ, प्रमाणित गर्नेछौँ। पशुपतिनाथ भगवानको।
सबैजनालाई एकदम एकदम धेरै धेरै दुःख लागेको छ। एउटा पशुपतिनाथ एउटा कोटीहोम जहाँबाट जुन सबै ज्ञानको सुरुवात भएको सम्पूर्ण पशुहरू, सम्पूर्ण मानवहरूको सबैको ठाउँमा आएर हाम्रो आदरणीय गुरु, पूजनीय गुरु विजय कृष्ण मुठ महाराजले जुन यत्रो ठुलो पुण्य काम गर्दा गर्दै उहाँले सम्पूर्ण नेपालका गुरुहरू, नेपालका ज्ञानीहरू, ध्यानीहरू, देवीहरूलाई ल्याएर यति कुरा गराउँदा गराउँदै आज जुन होइन एउटा उहाँलाई राष्ट्रले सम्मान गर्नुपर्ने, उहाँलाई एउटा विभूषित गर्नुपर्ने, एउटा केही भनौँ न एउटा नेपाल सरकारले आएर र उहाँलाई चादर र माला लगाउनु पर्ने केही सम्मान गर्ने बेलामा नेपाल सरकारले के दियो, नेपाल सरकार कस्तो छ तपाईँले देखिसक्नु भएको छ। नेपालमा रोइरहेको छिन् हाम्रो रुद्रमती, बागमती, विष्णुमती अगाडि बसेर थोरै भए पनि जुन हाम्रो गाउँमा धर्ममास्ने, ज्ञानमास्ने कुरा भएको छ यसलाई जगाउनु पर्छ। हाम्रो देवभूमि हो, हाम्रो तपोभूमि हो, सत्यभूमि हो, शान्तिभूमि हो। संसारभरि हाम्रा ज्ञानका कुराहरू बढिरहेछन्। युकेबाट, भारतबाट देवीहरू ल्याएर, युकेबाट देवीहरू ल्याएर, नेपालबाट, इन्डियाबाट संसारभरिका जुन सनातनीहरूलाई जोड्ने काम गर्दै गर्दा नेपालमा भएका यो पशुपतिनाथ जुन पूर्व मेचीदेखि महाकालीसम्मका नेपाल महात्माहरू गाउँदै गर्दा हाम्रो जुन राष्ट्रगुरु जुन नेपालमा अहिले संसारभरिले मानेको हाम्रो पूजनीय गुरुमाथि, हाम्रो आदरणीय गुरुमाथि जुन नेपाल सरकारले दुर्व्यवहार गरेको छ, यो सहन सक्दैन, हो कि होइन? हामीले सहन सक्दैन। नसुत्नु साथीहरू, जुन तरिकाले हामीले घरमै बसेर हेरिराख्नु भएको छ, अहिले पनि हेरिराख्नु भएको छ, यिनीहरूले हामी युवाहरूलाई बेच्ने, देशमा भएका राम्रा कामहरूलाई, राम्रा मान्छेहरूलाई जहिले एक्लै बढाउने, लडाउने, एउटा तनाव दिने, जुन सन्दीप लामिछानेलाई नै आरोप लाउने, आज विजय कृष्णमूर्तिलाई नै आरोप लाउने, अरूलाई पनि आरोप लाउने, नेपालमा जुट्न नदिने, बारम्बार फुटाइराख्ने, घर घर फुटाउने, टोल टोल फुटाउने नेपाल सरकार केपी ओलीलाई यहीबाट चुनौती दिन चाहन्छौँ। गृहमन्त्री रमेश सरले भरे भर्खर राजीनामा दियो, यही आएर माफ माग। यति तिमीसँग साँच्चीकै यो देशको धर्म बाँच्न आएका हौ, यो देशलाई बेच्न आएका हौ, विदेशीको गुलाम बनाउन आएका हौ। भोलि पाएर हाम्रो धार्मिक गुरुमाथि, हाम्रो सनातनमाथि, हाम्रो वैदिक धर्ममाथि, हाम्रो जुन नेपाल भूमिमाथि जुन गद्दारी गरिरहेछौ, यो हामी सहन सक्दैनौँ। यही आएर माफी माग हेर केपी ओली, यही आएर माफी माग। भोलि यत्तिकै पनि आउनु।
संस्कार खडेरीमा छ। वैदिक जुन हिन्दू, बुद्ध, किराँत, वन लगायत हाम्रो आत्मीय धर्महरू देशभरि वैदिक सनातनको मुख्य भूमि, पशुपतिनाथको भूमि, काल भैरवको भूमि, महाकालको भूमि, भद्रकालीको भूमि, रुद्रकालीको भूमि, महाकालीको भूमि। आज दुर्गा माताले एउटा विजय खोज्नु भएको छ, एउटा क्रान्ति खोज्नु भएको छ। भोलि शनिबार क्रान्ति पनि हो, आज शुक्रबार। तपाईँहरू एउटा संसारभरि एउटा ज्ञान दिने ठाउँ, संसारभरिको गुरु राष्ट्र, संसारको सबैभन्दा मोक्ष भूमिको रूपमा सजाउनको लागि क्रान्ति आवश्यक छ। अहिले भर्खरै नसुत्नुहोस्, आज पशुपतिनाथले बोलाउनु भएको छ, हाम्रो गुरुले बोलाउनु भएको छ, हाम्रा साथीहरूले बोलाउनु भएको छ, हाम्रो विप्लव खड्का लगायत सम्पूर्ण जति पनि गिरफ्तार हुनुभएको छ। अहिले भर्खर हामीले बाहिर हेरेर आएको थियौँ, पुलिसहरूले थपिरहेको छ। तँसँग 4000 पुलिस छन्, काठमाडौँमा 40 लाख जनता छन्। याद गर, 3 करोड जनता छन्। तिमीहरू 10जना मिलेर यो देश लुटिरहेछौ। जुन दिन 3 करोड नेपाली एक हुन्छन्, आजै राति हुनेछन्, अहिले हुँदैछन्। गुरुको रक्षाको लागि, यो धर्मको रक्षाको लागि, यो राष्ट्रको रक्षाको लागि सबैलाई अहिले भर्खरै आजै नसुत्नुहोस्, आउनुहोस् पशुपतिनाथ। एउटा दिव्य ज्योति, एउटा क्रान्तिको ज्योति यहीबाट बाल्नु छ। यिनीहरू भ्रष्टहरूलाई लपेट्नु छ, जसले देश मासे, धर्म मासे, मेची बेचे, हाम्रो गण्डकी बेचे, महाकाली बेचे, युवा बेचे, अब यिनीहरूलाई बेच्छौँ, लपेट्यौँ यिनीहरूलाई। भोलि बिहान 12 बजे हामी यहीबाट जानेछौँ। सबैजना आइदिनु होला। आजै राति अहिले यही आउनुहोस्, पशुपतिनाथ आउनुहोस्। हजुरलाई नेपाल आमाले बोलाएको छ, गुरुले बोलाउनु भएको छ, राष्ट्रदेव राष्ट्रपिता पशुपतिनाथले बोलाउनु भएको छ। सबैजना आउनु होला र भोलि 12 बजे सबैजना माइतीघर आउनु होला। उनीहरूलाई लपेट्यौँ यहीबाट घोषणा। अहिले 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 भर्खरै अहिले अहिले बिहान 6 बजे सक्ने अहिले आउनु, नसके भोलि बिहान 6 बजे आउनु, होइन सके अहिले आउनु, भर्खरै आउनु, सुत्नु जहाँ आउनुहुन्छ गाडी बुक गर्नु, पोखराबाट आउनु, बुटवलबाट आउनु, विराटनगरबाट आउनु, अहिले आउनु, देशैभरिबाट आउनु, काठमाडौँमा आउने अहिले आउनु, बाहिर आउनेले टिकट काटेर भोलि बिहानसम्म आउनु, पशुपतिनाथ क्षेत्रमा आउनु। यहीबाट विद्रोह सुरु हुन्छ, यहीबाट क्रान्ति सुरु हुन्छ, यहीबाट जुन हाम्रो धर्मसापेक्ष राष्ट्र, वैदिक सनातन राष्ट्र यहीबाट घोषणा हुन्छ, यहीबाट क्रान्ति सुरु हुन्छ, राष्ट्र निर्माण यहीबाट सुरु हुन्छ भन्न चाहन्छु र सम्पूर्ण युवाहरूलाई जुट्न अनुरोध गर्न चाहन्छु।
जय जय राजु। अहिले हाम्रा साथीहरूलाई 15-20 जना पुलिसले कुट्दै पिट्दै एयरपोर्टतिर लगेको खबर आयो है साथीहरू।
गुरुले बोलाउनु।
यो आवाज बढाउनु, आवाज उहाँ बोलेको माइक दिनुहोस् त मलाई। साथीहरू नडगमाउनु होला, म खुट्टा कमाउँदिनँ, म यहाँबाट छोड्नेवाला छैन, कसैले यहाँबाट जाउँ नभन्नु होला। सारा जनता सबैले एउटै आवाज बोलौँ। अहिले सारा जनताहरू भोलि होइन अहिले आउनुहोस् पशुपति, पशुपति अहिले आउनुहोस्। र यहाँ जम्मा भएर मात्रै हामी बल्ल अन्यत्र लाग्छौँ। माइतीघर, सिंहदरबार, बालुवाटार कहाँ कहाँ जानुपर्छ, प्रहरी हेडक्वार्टर कहाँ जानुपर्छ, हामी यहाँबाट निर्णय गर्नेछौँ। सम्पूर्णको निर्णय मैले अन्तिम दिनेछु। सब आउनु भएको छ, सामाजिक अभियन्ता डाक्टर साहब आउनुभयो, यसै गरी हजारौँजना यहाँ आउनुपर्छ। सामाजिक अभियन्ता सोम शर्माजी आउनुभयो, हाम्रा सामाजिक अभियन्ता विप्लवजीलाई कुट्दै पिट्दै एयरपोर्टतिर लगिएको छ साथीहरू, छोडिएको छैन। हाम्रा घाइते साथीहरूलाई, हाम्रा योद्धाहरूलाई, सनातनी युवाहरूलाई अहिले प्रहरीले लगिरहेको अवस्था छ, गिरफ्तार गरेर लगेको छ। यहाँ लिएर आउनुपर्ने हुन्छ। पशुपति खड्का सर आउनुभयो, सबैजना आउनु, नडराउनु साथीहरू, यही बेला हो, यही मौका हो, यही समय आयो, समय आएको छ।
आदरणीय साथीहरू, यहाँ रहनुहुने सम्पूर्णमा के विनम्र अनुरोध गर्दछु भने म हाम्रो दिदीबहिनीमाथि आज अत्याचार भएको छ।
आदरणीय महिला तथा सेकेन्ड म गोदावरी नगरपालिका पवित्र भूमि वडा नम्बर 3 को वडा अध्यक्ष, मेरो वडावासी, फेरि अहिलेको वडा अध्यक्ष, म बालवाला वडा अध्यक्ष पनि, मेरो वडावासी, नगरवासी, देशवासी सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यो राष्ट्रको लागि, हिन्दू धर्मको लागि, असल मित्रको लागि, ती असहाय बालबालिकाको लागि, ती आमाहरू जो असहाय छन् उहाँहरूको लागि आज एकछिन ढिला सुतेर केही पनि हुँदैन। मैले भिडियोमा दुसपुरी वडाको काम गरेर भिडियोमा हेर्न साथ अहिले एउटा मित्रले भन्नुभयो, एकाश भात टिप्दै थिए। हामी असल मित्र त्यो हो जसले दुःखमा साथ दिन्छ, असल मित्र त्यो हो जसले अप्ठ्यारोमा साथ दिन्छ। मैले विजय मूर्ति स्वामीज्यूलाई उहाँको कामलाई साथ दिएको हो। मेरै वडामा, मेरै वडा नजिक सयौँ असहाय बालबालिका, टुरा बालबालिका उहाँले राख्नु भएको छ। यो नालायक सरकारलाई, यो भ्रष्ट सरकारलाई अब हामी नेपालीहरूले कुनै पनि हालतमा घुँडा टेकाउन जरुरी छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यसै वडाको वडा अध्यक्ष, अब घर जानेवाला छैन। यो भाँचिन्छ कि भाँचिँदैन? ल ल, अब यहाँ अनसन बस्यो। मेरा वडावासीहरू, मलाई यो वडा अध्यक्ष पदको केही लोभ छैन। यो देश बन्नु पर्नेछ भन्ने मेरो इच्छा छ। यी भ्रष्टहरूलाई, यी दलालहरूलाई, यी नोकरशाह पुँजीपतिहरूलाई ठेगान लाउनुपर्छ भन्ने मलाई एउटै मात्र इच्छा छ। विजयमूर्ति स्वामीले के गल्ती गरे? ती नालायक सरकार र सरकारका नतियाहरूलाई म भन्न चाहन्छु, तिम्रा आमा बुवाले के बुद्धि दिएछन् तिमीलाई? तिमी भ्रष्टहरूलाई के बुद्धि दिएछन् जसले धर्मको माध्यमबाट, शास्त्रको माध्यमबाट, ग्रन्थको माध्यमबाट मानव जीवनको रक्षाको लागि लाग्नुभयो, ती बालबालिकाहरूको हेरचाहको लागि लाग्नुभयो। मैले यही देखेर उहाँलाई सहयोग गरेको हो। मलाई जहाँबाट म निर्वाचित भएँ उहाँले सोध्नु होला, विचार गर्नु होला, यो राजेश घिमिरे के हो, यो फिल्मको हिरो बौलायो कि भन्नुहुन्छ होला। म नेपाली चलचित्रको नायक पनि हो र यस्ता वडाध्यक्ष परिवार यो राष्ट्रको लागि म कुर्बान गर्न पनि तयार छु। तर मैले कुनै खेलेको मात्र होइन, न मैले तलब लिएको छु, न यी नालायक जस्तो भ्रष्टाचार गरिदिएको छु, केही गरेको छैन, मात्र उहाँको काम देखेर समर्थन गरेका छौँ। हाम्रा पूर्ववक्ता साथीहरूले भन्नुभयो, यदि यो राष्ट्र बनेन बनेन भनेर घरमा कुलोमा बसेर हुँदैन, यी नालायकहरूलाई घुँडा टेकाउन तपाईँहरू पशुपति आउनुहोस्, पशुपति मन्दिरमा प्राङ्गणमा आउनुहोस्। तपाईँहरू सबै मेरा वडावासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, नगरवासीहरू, सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू, अब हामीले यी नालायकहरूलाई घुँडा टेकाउन जरुरी छ। यदि हामी आज उठ्न सकेनौँ भने, यदि हामी यो बेलामा उठ्न सकेनौँ भने तपाईँ हामीलाई 10 पुस्ताले सुताउँछन्, यो राष्ट्रलाई लगेर बेची खान्छन्। यो राष्ट्रलाई यी दलालहरूले लगेर बेची खान्छन्। मैले बोल्नको लागि बोलेको होइन, मैले कसैलाई म बोल्न चाहन्छु भनेर सुनाएको होइन। म यो विजयमूर्ति स्वामीज्यूको असल मित्र हो, त्यही भएर एक ग्लास भात टिप्दा टिप्दै छोडेर आएको छु। पऱ्यो भने यी नालायक पुलिस प्रशासनहरूले, यो केपी ओली सरकारले गोली हाल्छ भने म खान तयार छु। यी विजयमूर्ति स्वामी छन्, उहाँको लागि, उहाँले गरेका कर्मको लागि हामी सबै युवाहरू अब यो राष्ट्रको लागि जाग्न जरुरी छ। ती नालायकहरूलाई हामीले जसरी बङ्गलादेशमा घटना घटेको छ, ती भ्रष्ट र तनालाई देश नबन्ने हुनाले हामी लाखौँ हिन्दूहरू, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू अब जाग्न जरुरी छ। यो वडा अध्यक्ष राज घिमिरे आज यहाँ अनसन बस्यो, तपाईँहरू सबै आज के गर्नुहुन्छ ल भन्नुहोस् त? जसले लाखौँ जनताहरू भक्तजनहरू यहाँ आउनुभएको थियो, अब हामीले टिभीमा मात्रै हेर्ने होइन, अहिले लाइभ मात्रै हेर्ने होइन, जसरी तपाईँले भक्ति राख्नु भएको थियो त्यो भक्तिलाई सादर प्रणामसहित निभाउनको निमित्त सम्भव जसको छ अहिले तपाईँहरू यहाँ आउनुहोस्। भन्नुभयो उहाँको ज्यानको पनि खतरा छ, उहाँको ज्यानको मात्र होइन, यो राष्ट्रको खतरा छ, यो हिन्दू धर्मको खतरा छ, ती असहाय आमा बुवाहरूको, ती असहाय बालबालिकाहरूलाई पनि खतरा छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामी बिस्तारै यहाँ पढ्दैछौँ। म ती पक्राउ गर्नेलाई प्रहरी प्रमुखलाई सोध्न चाहन्छु, यो नालायक सरकारलाई सोध्न चाहन्छु, तिमीले किन यो कुकर्म गर्यौ? भगवान पशुपतिनाथले तिम्रा तीन पुस्तालाई सद्बुद्धि दिउन्, यो नालायक सरकारलाई सद्बुद्धि दिउन् र यिनलाई सद्बुद्धि आउँदैन। आदरणीय भक्तजनहरू, यिनलाई हामीले ठेगान लाउनको निमित्त सके अहिले नभए भोलि बिहानदेखि नै परम हामी भक्तजनहरू यहाँ हामीले सिंहदरबार घेर्न जान जरुरी छ।
सबैलाई म अपिल अनि अनुरोध पनि गर्न चाहन्छु। र अरू सबै आदरणीय भक्तजनहरू, हामी यी नालायक जस्तो होइनौँ, हामी संयमित भएर यिनलाई यही पशुपतिको प्राङ्गणमा ल्याएर यो नालायक व्यक्तिहरूलाई, नालायक सरकारलाई यदि धुलो चटाउन सकेन भने हामी यो देशका असल युवा होइनौँ, असल नागरिक होइनौँ। सबैलाई म आह्वान गर्न चाहन्छु, हामी सबैजना आजको भोट मारौँ, यो राष्ट्रको लागि, हिन्दू धर्मको लागि, मानव जातिको लागि सबै हामी जागरण बस्न जरुरी छ भन्दै मैले अब यहाँबाट अनसन लिएको पनि तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। राधे राधे।
सम्पूर्ण हाम्रो सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार छ। हामी चाहिँ अत्यन्तै भव्य रूपमा, दिव्य रूपमा हाम्रो कोटीहोम समापन कार्यक्रमपछि हाम्रो आदरणीय गुरुदेव र हामी सँगै यहाँबाट निस्किरहेका थियौँ। यहाँ लाइभमा पनि धेरैले सोधिरहनु भएको छ, के हो के हो, किन हो किन हो, कसरी हो कसरी हो भनेर सोधिरहनु भएको छ। लाइभमा हेर्ने साथीहरूलाई पनि हामी चाहिँ अनुरोध गर्छौँ र हजुरहरूलाई पनि संयम हुनको लागि अनुरोध गर्दछौँ। र हाम्रो गुरु र हामी सँगसँगै यहाँबाट निस्किरहेका थियौँ र यहाँनिर पार्किङनिर चाहिँ दुईजना घुसपैठ भयो, दुईजना मान्छेहरू आउनुभयो र उहाँलाई अलिकति समाउन खोज्नुभयो र त्यतिखेर हामीले चाहिँ हामीलाई बाबुहरूले समाउन दिनु भएन, समाउन दिनु भएन। र त्यस पछाडि चाहिँ भ्यान आइहाल्यो र भ्यानले चाहिँ एकछिन जान भनेर भन्नुभयो। र त्यो जाने कारण चाहिँ के त, त्यो त हामीलाई चाहियो भनेर चाहिँ मैले त्यहाँ एकजना हवलदार हो कि के हो, जे होस् सिपाही जे होस् हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले सोध्यौँ के त कारण के हो, वर्दी बाहिरको हुनुहुन्थ्यो है उहाँहरू चाहिँ। त्यसपछि कारण के हो, हामीलाई कारण चाहिन्छ कि त पुर्जी चाहियो केही न केही, नत्र भने हामी आउँछौँ तर हाम्रो गाडीमा आउँछौँ भनेर हामीले भन्यौँ। त्यस पछाडि उनीहरूले जबरजस्ती हाल्न थाल्नुभयो गाडीमा हाम्रो गुरुलाई, त्यो हामीले मानेनौँ। त्यस पछाडि हामी सँगसँगै यहाँ चाहिँ हंसमण्डपभित्र आइयो र उहाँहरूको केही पनि लागेन। र गौशाला प्रहरी, त्यसै गरी हामी सम्पूर्ण जनताहरूको सुरक्षा गर्ने हाम्रो चाहिँ प्रशासन निकायलाई चाहिँ हामी यो ठाडो क्वेसन गर्छौँ कि कारण के हो, हामीलाई त्यसको जवाफ चाहिन्छ। नत्र हामीसँग सिभिल भनेर त्यो अरू कोही आएर त्यहाँ चाहिँ घुसपेट गरिरहेको हो कि हाम्रो सुरक्षाको जिम्मा कसले लिने, उहाँहरूले लिनुपर्छ कि पर्दैन। त्यसैले हामीसँग महिला दिदीबहिनीहरूलाई हातपात भएको छ, महिला दिदीबहिनीहरूलाई चोटपटक लागेको छ, म आफैलाई पनि यहाँनिर चाहिँ दुई ठाउँमा चाहिँ चोट लागेको छ। त्यसैले हाम्रो सरकारसँग पनि विचार आफ्नो होला, म अर्कै विचारबाट बिलोङ गर्छु है, त्यसैले विचार आफ्नो ठाउँमा होला, तर हिन्दू सनातनी अथवा वैदिक सनातनी धर्मको चाहिँ हकमा हाम्रो आवाज एक छ, एकदम एक छ। त्यो चाहे बौद्धिस्ट होस् अथवा अन्य कुनै, हामी राजनीति रङ दिनेवाला छैनौँ, तर आज यत्रोको दिनसम्म अत्यन्तै भव्य अनि दिव्य रूपमा साथ दिने हाम्रा भक्तगणहरू यो अत्यन्तै राम्रो तरिकाले हामी चाहिँ यहाँबाट हुन्छ नि अत्यन्तै राम्रो तरिकाले समापन भएर गइरहेको बेला यो सरकारले के गर्न खोजेको हो, त्यसको चाहिँ एन्सर चाहिँ हामीलाई चाहिन्छ। वार्तामा बोलाउनु पर्छ उहाँहरूले र हामी चाहिँ यहाँभन्दा अन्त जाने छैनौँ। हाम्रा साथीहरूले कतिले चाहिँ मण्डला भन्नुभयो, कतिले चाहिँ उता चाहिँ माइतीघर भन्नुभयो, माइतीघर कहीँ पनि गइने छैन। हामी जति दिन भए पनि यहाँ भजन गाएर बस्छौँ, हामीले यहाँ चाहिँ भजन कीर्तन गर्छौँ र उहाँहरूसँग त्यो जवाफ हामीलाई चाहिन्छ। नेपाल सरकारले दिने हो कि गौशाला प्रहरीले दिने हो कि कारण के हो, हामीलाई चाहिँ अरेस्ट गर्न आउनुको पनि कारण होला नि त, त्यो त हामीलाई चाहिन्छ, नत्र भने राम्रो हुने छैन। हामी सम्पूर्ण कलाकारहरूलाई सम्पूर्ण यति ठुलो चाहिँ ऐतिहासिक महायज्ञ सम्पन्न गर्ने हाम्रा विजय कृष्णमूर्ति महाराजज्यू, उहाँलाई धरपकड गर्दाखेरि यहाँ महिला दिदीबहिनीहरू, साना साना साथीहरू, बालबालिकाहरू समेत रोएको मैले देखेको छु, यो आँखाले देखेको छु। त्यसैले सरकार हजुरहरूले चोटपटक लागेको छ, महिला दिदीबहिनीहरूलाई चोटपटक लागेको छ, उहाँहरूलाई लछार पछार गरेको छ। सुरक्षाकर्मीले गर्ने त्यही हो, हाम्रो सुरक्षा दिने कि उल्टो सुरक्षा हनन गर्ने? त्यतिखेर चाहिँ के हुन्छ, हाम्रो त्यतिखेर घुसपैठ भयो भने के हुन्छ, नेपाल सरकारले जिम्मा लिने कि नलिने, यसको जवाब चाहिँ हामीलाई चाहिन्छ। लिखितम वार्ता हुनुपर्छ, यो पनि हाम्रो माग छ। धन्यवाद छ।
आदरणीय गुरुज्यू,
आज यो धर्मनिरपेक्ष राष्ट्रको अपराधी प्रहरीहरूले जुन किसिमले हाम्रो विजय कृष्ण मूर्ति महाराजमाथि अब प्रहरीको ड्रेस नलगाइकन छापामार शैलीमा, न त्यो माओवादी हो कि एमाले हो कि काङ्ग्रेस हो कि चिन्नुभयो, चिन्नु भएन नि। त्यसैले प्रहरी त यो देशमा छँदै छैन। यो प्रहरी भन्ने संरचना खारेज गर्नुपर्छ, किनकि प्रहरी थियो भने यो ऐतिहासिक कोटी हो जसले चाहिँ अर्बौं हिन्दूहरूको प्रतिनिधित्व गर्छ। त्यो कोटी होम समापन भइरहँदाखेरि जुन किसिमले सङ्कल्पकर्ता विजय कृष्णमूर्ति महाराजमाथि जुन नियोजित रूपमा क्रिस्चियनको पैसा खाएर अब नेपाल प्रहरी भन्ने अनि हिन्दू धर्ममाथि आक्रमण गर्ने, हिन्दू गुरुहरूमाथि आक्रमण गर्ने प्रहरी पनि क्रिस्चियन प्रहरी हो कि क्या हो? म आइजिपीलाई क्वेसन गर्न चाहन्छु। त्यस कारणले सुतिरहेका हिन्दूहरूलाई आज महिनौसम्म जगाएर हिन्दुत्वको शक्ति आर्जन दिने यो महान कोटीहोम यो निरन्तर जारी रहनुपर्छ। हिन्दू राष्ट्र नभएसम्म जारी रहनुपर्छ। मैले यो कोटीहोम सुरुवात हुने टाइममा बोलेको थिएँ, हिन्दू राष्ट्र नभएछ, हिन्दू अधिराज्य नेपाल नभएछ यस्ता कोटीहोम सप्ताह असुरक्षित छन्। मैले गुरुदेवलाई भने त्यो देखियो त। त्यसकारण चाहिँ यो होली वाइन खाने केपी ओली सरकार धर्म विरोधी सरकार, धर्म विरोधी सरकार हो। प्रहरी त एउटा पात्र मात्रै हो, सरकारबाट खटिएको प्रहरी होइन। यदि प्रधानमन्त्री हिन्दू थियो भने त धर्मगुरुमाथि लछार पछार हातपात हुन्थ्यो। त्यस कारणले अब हिन्दूहरू, सुतेर बसेका हिन्दूहरू आजको राति 12 बजीदेखि जाग्नुपर्छ यो देशलाई हिन्दू अधिराज्य बनाउनु। त्यस कारणले गुरुको सुरक्षाको लागि हाम्रो साई युवा शक्ति नेपालले त सुरुवात दिनदेखि नै युवाहरू खटाएको छ। साई युवा शक्ति नेपाल मात्रै नभएर यो देशमा भएका हरेक हिन्दू युवाहरू त्रिशूल बोकेर धर्म रक्षाको लागि यो पशुपति प्राङ्गणमा आउनुपर्छ। र मैले यो पशुपति विकास कोष कहाँ छ? न यो पशुपति विकास कोषको मिलोमतोमा भयो कि यो घटना? अनि यहाँ सदस्य सचिव आउनु पर्दैन। त्यस कारणले म के भन्न चाहन्छु भने धर्ममाथिको आक्रमण यो धर्म निरपेक्षवाला सरकारले आफैले गरिरहेछ, धार्मिक द्वन्द्व फैलाइरहेछ। र अब हामी सुतार बस्नेवाला छैन, हामी सिंहदरबार कब्जा गर्छौँ, नेताहरूको घर घर कब्जा गर्छौँ र धर्म नष्टकारीहरूलाई हामी लखर्छौँ। त्यस कारणले यो जघन्य अपराधीहरूलाई गुरुले कोटीहोम त सफल पार्नुभयो। अब जहाँसम्म लाग्छ यही कोटीहोमबाट एउटा हिन्दू अधिराज्यको बिगुल फुकिएको छ। सबै हिन्दूहरू जागो भन्न चाहन्छु। र गुरुको एउटा रौँ पनि यो गणतान्त्रिक पुलिसले हलाउन सक्दैन।
आदरणीय साथीहरू, हामी रोकिनेवाला छैनौँ। सबै जनताहरू पशुपति आउनुपर्छ। आवाज बढाउनु होला। सबैजना एकदम सब जनताहरू आउनु होला, सबै आउनु होला। हामी यहाँबाट डग्नेवाला छैनौँ। प्रशासनले के कारणले धरपकड गरिएको, के कारणले लाठीचार्ज गरिएको, के कारणले महिलामाथि हातपात गरिएको, सारा जनताले बुझ्न सबै जनताहरू गाउँ गाउँ बस्ती बस्तीबाट उठेर आउँदै हुनुहुन्छ है। यहाँ अब बिहानसम्म हामी सब भरिन्छौँ पशुपतिमा, हेर्दै गर्नु होला साथीहरू, बिहानसम्म हामी भरिन्छौँ। हजारौँ मान्छेहरू आउँदै हुनुहुन्छ, हजारौँ मान्छेहरू आउँदै हुनुहुन्छ। जय राधे, जय राधे।
सम्पूर्णलाई नमस्कार। आज जुन एउटा अकल्पनीय घटना घटेको छ, यो घटनाको विरुद्धमा यो नालायक जोसुकै होस्, जसको सरकारमा हामीलाई सरोकार भएन, यी धर्मनाशाहरू हुन्। यो हाम्रो कोटीहोमलाई सकिए पछाडि म गएको मात्र थिएँ यहाँबाट, म यहाँबाट 10 बजे गएको हो, धेरै भएको थिएन। 10 बजे म पुग्दै गर्दा म घरमा पनि पुगेको छैन। यहाँ गुरुदेव एक्लै हुनुहुन्थ्यो, दुई चारजना यहाँ चाहिँ सफा गर्न भाइ बहिनीहरू स्वयंसेवकहरू हुनुहुन्थ्यो। यो विषम परिस्थितिमा कोही नभएको मौका पारेर आएर जोसुकै होस्, त्यो पुलिस होस्, आर्मी होस्, जोसुकै, हाम्रो सरकारको विषय भएन। यो पशुपति हो, कसै बाउको बिर्ता होइन, यो कसै बाउको बिर्ता हो। यो वैदिक सनातनीहरूको थलो हो यो। र यहाँ हामीले तिमीहरूका नाकमा आरसी दलिदिएर एक महिना पशुपति कोटीहोम लगाएको बुझ्यो नि। नेपालको वैदिक सनातन संस्कृतिलाई सिद्ध्याउनको लागि बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजलाई 5-6 गते नै प्रहरीले लिएर जाने र यो कोटीहोमलाई बिथोल्ने विभिन्न प्रयास भइरहँदाखेरि उनीहरूले कति मिडिया परिचालन गरे, यहाँभित्र कति बिचौलिया परिचालन गरे। त्यति मात्र भएन, यहाँका विभिन्न प्राध्यापक, डाक्टर, के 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 पढेका मान्छेहरूलाई परिचालन गरेर यो कोटीहोमलाई बन्द गर्न खोजिएको थियो। यहाँ राजा ल्याउने कि विषयको कुरा पनि होइन, यहाँ राष्ट्रपति ल्याउने विषयको कुरा पनि होइन, यो राजनीति गर्ने थलो होइन साथीहरू। तर थलो के को हो त भन्दा यो वैदिक सनातन हिन्दू राष्ट्रको थलो हो र वैदिक सनातनीहरूलाई भएको हातपातको घोर भर्त्सना गरिन्छ। कुरा त्यो भोलि कसको सरकार हुन्छ भन्ने कुरा भोलिका कुरा हुन्। तर आज हाम्रो श्रद्धेय गुरुदेवलाई जुन खालको यहाँ हातपात भएको छ, त्यहाँ महिला दिदीबहिनीहरूलाई हातपात भएको छ, जे भएको छ, यी सबैमा हामीले खुलेर विरोध गर्दछौँ र हामी सबै एकजुट हुनुपर्दछ। राज्यले यो विरुद्धमा जुन कदम चालेको छ त्यसमा हामी घोर भर्त्सना गर्दछौँ। तर के हो भने उत्तेजित भइहाल्नु पनि भएन, उत्तेजित नहौँ, उत्तेजित नहौँ, यो भिडलाई उत्तेजित बनाएर फाइदा छैन। तर जसले लगाएको हो, प्रहरी, प्रशासन, आर्मी, पुलिस, गृह, के के हो, यी सबैलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ कि यो तरिकाले हुँदैन, यो यसलाई रणभूमि बनाउने ठाउँ होइन। खबरदार, यो पुण्यभूमि हो। यहाँ हामीले 32 दिन कोटीहोम लगाएका हौँ। यहाँ एउटा केही सिङको पनि नभाँचिकन, कसैलाई तलमाथि नगरिकन 32 दिन हामीले सकेको। आज प्रहरीले जुन दमन गरेको छ त्यसमा हामी एकछिन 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 धैर्य गरौँ, धैर्य गरौँ, धैर्य गरौँ, धैर्य गरौँ, धैर्य गरौँ, धैर्य गरौँ, धैर्य गरौँ। भिडमा धेरै उत्तेजित नहौँ। हाम्रो विप्लव भाइलाई प्रहरीले लगेको थियो, अहिले साथीहरूको प्रेसरमा यहाँ आइपुगेका छन्। विप्लव भाइ र हाम्रो चाहिँ फुयाल भाइ, विप्लव भाइ यहाँ आइपुगेका छन्। प्रहरीले जुन खालको दमन गरेको छ यसमा हामी घोर भर्त्सना गर्दछौँ र राज्यलाई प्रधानमन्त्री, मन्त्री जोसुकै हुन्, खबरदार, यो पुण्यभूमिलाई यो शान्ति भूमिको रूपमा चाहिँ राख्न दिनुपर्छ। र म बाँकी कुरा उत्तेजित नभइकन म भाइलाई दिन्छु।
सम्पूर्ण यहाँ उपस्थित पत्रकार, आम हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रणाम टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोस्। हामी कोटीहोम सकेर पार्किङतर्फ जाँदै गर्दा हाम्रा पूजनीय गुरुदेव श्री विजय कृष्णमूर्ति महाराजलाई सिधै आएर धरकपट गरेर प्रहरीले नियन्त्रणमा लिन खोजियो। यसप्रति खेदजनक प्रकट गर्दै हामी गुरुदेवका निम्ति स्वयंसेवक खटिएका युवाहरूले प्रहरीलाई सोध्यौँ कि तपाईँसँग एरेस्ट वारेन्ट छ, तपाईँसँग पक्राउ पुर्जी छ? उहाँहरू निशब्द भएर हामीलाई पकड गर्दै यसलाई जाख यसलाई हाल भनेर मलाई त्यति बेलै प्रहरीले भ्यानमा हाल्यो। अब हामीले हाम्रो धर्मको प्रचार गर्दा, हामीले भोलेनाथको सेवा गर्दा, हाम्रा पूजनीय महाराजले सम्पूर्ण हिन्दूवासीलाई हामीले धर्म र कर्म छोड्नुहुन्न भनेर भन्दै गर्दा हामीले अब चुप लागेर बस्नुपर्ने? हामी गोली खान तयार छौँ। ती विदेशीका दलालहरू जसले हाम्रा महाराजलाई पक्राउ गर्ने ल्याकत राख्यो, हिम्मत छ भने आऊ, पक्राउ गरेर देखाऊ। नेपाली जनताको सामने आँट छ। आज म विप्लव खड्कालाई पहिले नियन्त्रणमा लग्यो, एकजना हाम्रो अर्का युवालाई पनि कुटपिट गरेर नियन्त्रणमा लग्यो। तर हामी भन्न चाहन्छौँ, हामी हजारौँ करोडौँ नेपाली जनता नेपालको हिन्दुत्व र हिन्दू सनातनलाई बचाउनका निमित्त आफ्नो बलिदान दिन तयार छौँ। यही पवित्र भूमिमा बसेर म यो रुद्राक्षलाई सङ्कल्प गरेर भन्न चाहन्छु, म आफ्नो ज्यान दिन तयार छु हिन्दू सनातन धर्मलाई बचाउनका निम्ति। यही पवित्र स्थलबाट तपाईँहरू पनि सङ्कल्प गर्नुहोस्, हामी हाम्रो ज्यान दिन तयार छौँ। हामी श्री विजय कृष्णमूर्ति महाराजलाई हरेक समय साथ र समर्थन दिन तयार छौँ। उहाँलाई हामी हाम्रो गुरु मानेर हामी अगाडि बढ्न तयार छौँ भन्दै सङ्कल्प गर्न चाहन्छौँ। उहाँलाई पक्राउ गरेर, उहाँलाई हिरासतको जन्जिरमा बन्द गरेर हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो कलालाई मेटाउन खोज्नेहरूलाई ठाडो चेतावनी दिन चाहन्छौँ। सक्छौ भने समातेर देखाऊ, तिमीहरूलाई नेपालमा बस्न बन्द गरेर देखाउनेछौँ, देश निकाला गरेर देखाउनेछौँ। हामी गुरुको साथमा छौँ भन्दै मेरा बोलीहरू यही टुङ्ग्याउन चाहन्छौँ। हामी पछि हट्दैनौँ। जय पशुपतिनाथ, जय हिन्दू सनातन, जय कृष्णमूर्ति महाराज, जय कोटीहोम। गुरुदेव यहाँ आएर अझै हामीलाई हौसला प्रदान गरेर आशीर्वाद दिनु पर्यो हजुरले।
हाम्रो केही बेरमा थोरै आवाज बढाइछु, केही बेरमा हाम्रो कृष्ण कडेलज्यू पनि आउँदै हुनुहुन्छ, अन्य सामाजिक अभियन्ताहरू पनि पशुपतिमा म सबलाई आह्वान गर्न चाहन्छु। अत्यन्त हजारौँ अभियन्ताहरू कोही चितवनबाट, कोही काभ्रेबाट, कोही बर्दिवासबाट, कोही गुल्मीबाट हिँडिसक्नु भएको खबर मलाई प्राप्त भएको छ। सबैजना देशभरिका मिडियाहरूले र देशभरिका सनातनीहरूले यो राष्ट्र बचाउँछु भनेर भ्रष्टहरूको विरुद्धमा आवाज उठाएका युवाहरूले सारा सञ्चार माध्यममा आफ्ना फेसबुक, सामाजिक सञ्जाल, टिकटक के के चलाउनुहुन्छ, युट्युब, फेसबुक, इन्स्टा, ट्विटर सबमा व्यापक गरेर अब अन्तर्राष्ट्रिय अस्तिसम्म कति ठाउँमा हामीलाई प्रश्न गरियो, यो हामीलाई मार्ने षड्यन्त्र थियो साथीहरू, यदि म यहाँ हुन्थेन भने आज म यतिखेर म मरिसक्थेँ। म यहाँहरूलाई भन्न चाहन्छु, अब मर्न पर्यो भने सारा लाखौँ भक्तहरूको बिचमा मरिनेछ, तर यो छोडिनेवाला छैन, छोडिनेवाला छैन। यहाँ आउनुपर्दा के कारणले किन यो गरियो? यहाँ आएर म यहाँबाट बाहिर जानेवाला छैन, यहाँ आएर यथार्थको जानकारी लिनुपर्छ। हाम्रा दुईजना साथीहरू।